केदार घिमिरे अहिलेको सबभन्दा महँगा कलाकार।
म त महा नम्बर वान।
जब 60 लाखको न्युज सुन्नुभयो अथवा कहीँबाट थाहा पाउनुभयो नि, त्यो गर्वले छाती कतिको फुल्यो, वाह महँगा कलाकार सबैभन्दा 60 लाख लिनुहुन्छ अरे, कस्तो लागेको छ दाइ यो लिइसक्नुभयो?
लिइसक्नु अरे। समाचारै आजभोलि छाइसकेको छ।
जितु नेपालले कति लिए भन्ने प्रश्न चाहिँ मैले गर्नै पर्छ।
हजुर,
60 लाखको आधी लाख लिनु, आधी लिनुभयो।
केदारजीको परिवारपछि खुसी हुने हो भने म खुसी भएको हुँ। तर म चाहिँ त्यसरी अहिले तपाईँले के के ट्याक्स यताउता भन्दा म चाहिँ पारिश्रमिक नखुलाउनु भन्छु। जस्तो मैले अहिले कारसँग कतिमा गरेँ, दुई तिनजनालाई थाहा छ, मैले पहिल्यै भनेको छु कति पैसा कसैलाई नभन्नुहोस् है भन्छु। जस्तो ज्वाइँ साहब पनि त्यही नै हो। त्यस कारणले आफ्नो स्वभाव हुन्छ होइन। अब भोलि के भने जिम्मेवारी बढी हुन्छ नि त। फिल्म खेल्न पाउनु, फिल्म खेल्नु, फिल्मबाट पैसा लिनु, त्योभन्दा पनि मैले त्यो फिल्ममा के गरेँ भन्ने कुरा एउटा सबभन्दा ठुलो कुरो रहन्छ।
दैहाङ राई र काठसाङ त जितु नेपालको एकदमै चर्चा छ क्या, को हो काठसाङ भन्ने पनि कति चलाएको छ। तपाईँको क्यारेक्टरलाई एक्स्ट्रा रूपमा लिएका छन्।
हो,
जितु नेपाल कमेडियन मात्र होइन, अब हरेक क्यारेक्टरमा गर्न सक्छन् भनेका छन्।
मेरो भनेको खालि यही छक्का पन्जाको कुरा आउँछ, यो केही आउँछ, अलि एकै ठाउँमा अडिँदैन, हिँडिरहन्छ, धोका दिन्छ भन्ने मात्रै हो। दुःख गर्दै आज यो स्थानमा पुग्नु भनेको एकदमै ठुलो कुरा हो, एकदमै राम्रो कुरा हो। म केदारलाई धेरै धेरै बधाई दिन चाहन्छु। मेरो पछाडि गऱ्यो भने पो त्यो नराम्रो हुन्छ त होइन, गाली हुन्छ त।
पछाडि गरेको पो गाली हुन्छ त होइन।
मेरो अगाडि बसेर भनिरहेको छ पैसा त सिधिन्छ मसँग, तर रहने भनेको मेरो कीर्ति हो। भोलि मेरो छोरा नातिले पछिल्लो समयले हेर्ने भनेको मेरो अभिनय हो। त्यस कारणले मैले अहिले कति लिएँ भन्नुभन्दा नि मैले आज के गर्छु भन्ने सबभन्दा ठुलो कुरो हो जस्तो लाग्छ मलाई चाहिँ।
ल हामी यति बेला कमेडी दरबारको सेटबाट बाहिर निस्किएका छौँ। जितु नेपाल अहिले कमेडी दरबारमा रोस्ट खाएर निस्किनु भएको छ। यद्यपि यो ठाउँ कतिवटा खानुभयो?
मैले दुई चरण खाइसकेँ, दुई चरण खाएँ। योपालि चाहिँ अलि अझ बढी खाएँ। हजुर, भाइले एउटा मेरो छोरोकै गरेको छ।
ए तपाईँको छोरो बन्ने, अस्ति धमलाको छोरो बन्ने तपाईँको भन्नुभयो सायद।
हो, उहाँ अहिले छोरो बन्न थालेछन् त्यो हिट भएपछि। मेरो छोरो बनेर आएका थिए, तर मेरो त के नै त्यस्तो छ र बढी रोस्ट। मेरो भनेको खालि यही छक्का पन्जाको कुरा आउँछ, यो केही आउँछ, अलि एकै ठाउँमा अडिँदैन, हिँडिरहन्छ, धोका दिन्छ भन्ने मात्रै हो। त्यहाँभन्दा मेरो खासै रोस्ट छैन।
तपाईँ र दिपकराज गिरीको जति वार सामूहिक सञ्जालमा परेको थियो नि त्यो चिज पक्कै आयो होला होइन।
अलिअलि
अब फुल एपिसोड हेर्न त मजा आइहाल्छ कति आयो। एउटा कुरा अब काठसाङ पब्लिसिटीका लागि आउनुभएको छ, केही न केही अलिअलि आइहाल्यो होइन। अनि अरू के के आएछ दाइ तपाईँले? अलि मनमा बिज्ने खालको त केही परेन नि?
त्यस्तो छैन, म यसलाई सामान्य रूपमा लिन्छु। अहिलेको समयअनुसार चल्नुपर्छ। आइसकेपछि कि म यहाँ आउनै हुँदैन, आइसकेपछि उहाँहरूको धर्म हो, उहाँहरूले गर्ने हो र गर्ने मान्छेले विचार गर्नुपर्ने हो होइन। दाईले हिँडेकै बाटो हामी हिँडिरहेका छौँ भन्ने उनीहरूलाई लाग्छ। अब उनीहरू पनि त्यस्तो छैन, अहिले समय यही रुचाएको छ सबैले।
हो
तर म चाहिँ अब हाँस्य व्यङ्ग्यलाई बढी विश्वास गर्छु, किनभने मैले चाहिँ व्यङ्ग्य गर्नुपर्छ।
हो
व्यङ्ग्यमा चाहिँ डाइरेक्ट हुँदैन। अब अहिले आजभोलि चाहिँ रोस्ट बढी चल्छ मान्छेलाई। तर अब के चाहिँ हो भने अगाडि राखेर भनेको छ नि त, मेरो पछाडि गऱ्यो भने पो त्यो नराम्रो हुन्छ त होइन, गाली हुन्छ त।
पछाडि गरेको पो गाली हुन्छ त होइन।
मेरो अगाडि बसेर भनिरहेको छ भने त ठिकै छ, ओके।
ओके, अब तपाईँको यो हाम्रो कमेडी दरबारको सेट जहाँ छ त्योभन्दा अगाडि यही ठाउँमा मुन्द्रेको कमेडी क्लब थियो होइन। तपाईँ लामो समय चलाउनु भयो, दुई दुईवटा सिजन त पनि। अब यहाँ आउँदाखेरि आफ्नो आफ्नो कुरा कतिको मिस भयो?
अब मलाई मिस भयो। अनि यहाँ सुटिङ गर्दै गर्दा म यसो गर्थेँ यसो गर्थेँ, यो अलिक ढिला भइरहेछ, यसो गरे भए हुन्थ्यो जस्तो लाग्यो मलाई।
ए
मैले आफ्नो कार्यक्रम पनि गरेँ। मैले यहाँ अब 52 एपिसोड त यहीँ नै गरेँ। त्यहाँभन्दा अगाडि मैले राजु पेन्टर दाइकोमा गरेँ। त्यसपछि पहिलो चाहिँ टुरिज्म बोर्डको हलमा गरियो। मैले नै सुरु गरेँ हो यो प्रोग्राम यस्तो खालको। आजभोलि अब यत्रो विकराल रूप लिएको छ यसले, यति खुसी लाग्छ मलाई।
हो नि
र बिचमा अझ म त भन्छु यो मलाई त्यतिखेर त्यस्तै थियो सिचुएसन र मैले झ्याप्प मुन्द्री कमेडी क्लब बन्द गरेपछि अर्को त्यही सेम प्रोग्राम आयो।
आयो
त्यसपछि अनि यति धेरै कमेडियनहरू निस्किनु भयो नयाँ अहिले, जो देश विदेशमा अहिले बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, खुसीको पनि कुरा हो। जे होस् भाइहरू नयाँ नयाँ आइरहेछन्, यो खुसीको कुरा हो, राम्रै हो।
हो नि। अब हजुरले जसरी अध्यक्ष राख्ने खालको एउटा सो ल्याउनुहुन्थ्यो, धेरै अध्यक्ष आउने जाने क्रम थियो, त्यो रोस्ट अलिअलि पक्कै खायो कि गौरी मल्ल त ए निकाल्नु भएन, त्यो बिर्सेछन् कि किन निकालेन त्यो?
ए भयो भयो, आज अध्यक्षको कुरा निकालेनन्, खोइ किन निकालेनन्, बिर्सेछन् क्या?
किनकि गौरी मल्ल हुन्थ्यो यहाँ त महारानी भनिन्छ, जे भए पनि त्यो कुर्सीमा गौरी मल्ल र विजय मल्ल हुनुहुन्छ नि त होइन।
कुर्सी त त्यही हो।
अब तपाईँ काठसाङमा हुनुहुन्छ, काठसाङको कुराकानी थोरै गरौँ। दैहाङ राई र काठसाङ त जितु नेपालको एकदमै चर्चा छ क्या, को हो काठसाङ भन्ने पनि कति चलाएको छ। तपाईँको क्यारेक्टरलाई एक्स्ट्रा रूपमा लिएका छन्।
हो,
जितु नेपाल कमेडियन मात्र होइन, अब हरेक क्यारेक्टरमा गर्न सक्छन् भनेका छन्। त्यसले तपाईँलाई अब साँच्चै नै त्यो कलाकारिताको अलि अलिक फरक मोडमा लैरहेको छ मलाई भन्ने भएको छ, किनकि तपाईँ त स्टेजमा बढी व्यस्त हुनुहुन्थ्यो पहिला पहिला, पछिल्लो समय फिल्ममा बढी देखिन थालेको छ।
त्यही त मेरो लागि एकदमै यो खुसीको कुरा हो कि मैले यसो यसो खालको भूमिका पाइरहेको छु। फिल्म खेल्न पाउनु, फिल्म खेल्नु, फिल्मबाट पैसा लिनु, त्योभन्दा पनि मैले त्यो फिल्ममा के गरेँ भन्ने कुरा एउटा सबभन्दा ठुलो कुरो रहन्छ। मैले अघि पनि एउटा यहाँ भनेको थिएँ, मैले कति पारिश्रमिक लिन्छु के लिन्छु भन्नुभन्दा पनि मैले समाजलाई के दिन्छु होइन, सबभन्दा ठुलो कुरा हो। त्यो पात्र भोलिसम्म पनि रहिरहन्छ, कस्तो राम्रो अभिनय गरेको भन्ने हुन्छ। त्यस कारण म चाहिँ भूमिकालाई बढी महत्त्व दिन्छु र त्यही अनुसार म भाग्यमानी पनि पर्छु। मैले नयाँ खालको यो कारसाङ मुभीमा अभिनय गर्न पाएँ। मलाई यो ल्याएर सुरुमा सुनाउँदै एकदम मन पऱ्यो, ल म गर्छु भनेर भने र संजोगले राम्रो राम्रो कलाकारसँग मैले स्क्रिन सेयर गर्ने अवसर पाएँ। दयाजीसँग वडा नम्बर 6 पछि पाएँ, दियाजीसँग त एज अ पेयर उहाँको श्रीमान श्रीमती भएरै हामी आउने अवसर पाइयो। त्यसले गर्दा मलाई खुसी लाग्छ। अब यो अलिक फरक खालको छ, अब हेरौँ, सफ्ट खालको कमेडी छ, यो कमेडी नै रोल छ तर अलिकति भावुक पनि छ।
अहिले त जितु नेपाललाई मुख्य भूमिकामा लियो भने फिल्म चल्छ भन्ने पनि भयो होइन, अब चलेको पनि छ नि त। अब कार्साङमा जितु नेपाल र दयाहाङ राईको मुख्य भूमिका भनिसकेपछि अझ बढी इन्ट्रेस्ट दर्शकलाई जागेको छ। अब तपाईँलाई अलिक मुख्य भूमिकामा लिने लाइनहरू छन्, स्क्रिप्टहरू?
लाइन छ, आइरहेको छ, कुरा भइरहेको छ। सायद एक दुईवटा साइन पनि गर्छु होला। अब हेरौँ के हुन्छ।
अब यता कमेडी क्षेत्रबाट आउनुभएका भनौँ, सिरियलबाट भनौँ होइन, दीपक राजगिरी नम्बर 1, जितु नेपाल, यता केदार घिमिरे अहिलेको सबभन्दा महँगा कलाकार सबैभन्दा 60 लाख लिनुहुन्छ अरे।
म त महा नम्बर 1।
कस्तो लागेको छ दाइ यो लिइसक्नुभयो?
लिइसक्नु अरे, समाचारै आजभोलि छाइसकेको छ। एकदम खुसीको कुरा हो, राम्रो राम्रो एकदम एकदम।
तपाईँको सहकर्मी, तपाईँसँगै काम गरेका साथीहरूले
हिजो हामी स्ट्रगलै सँगै गरेको नि, अझ अब भन्नुपर्दा मेरो भाइ एउटै थालमा खायौँ, हिजो सँगै सङ्घर्ष गऱ्यौँ। आज एउटा कमेडी गर्ने मान्छे कमेडी गर्दै गर्दै होइन, टेलिभिजन स्टेज हुँदै दुःख गर्दै आज यो स्थानमा पुग्नु भनेको एकदमै ठुलो कुरा हो, एकदमै राम्रो कुरा हो। म केदारलाई धेरै धेरै बधाई दिन चाहन्छु, एकदम यो जारी रहोस् होइन, यसै गरी कमेडियनलाई सबैले विश्वास गर्दै जाउन्। ऊ कमेडियनले आज यो स्थान पाउनु भनेको हामीले पाएको हो, हामीलाई गर्व लाग्छ।
जब 60 लाखको न्युज सुन्नुभयो अथवा कहीँबाट थाहा पाउनुभयो नि, त्यो गर्वले छाती कतिको फुल्यो वाह भन्ने,
होइन होइन फुल्यो, वाह यार केदार होइन, केदार एकदम मान्छे फेरि एकदमै सोचेर बुझेर मात्रै काम गर्ने मान्छे हो। हरेक कुराहरू एकदमै सोचेर मात्रै निर्णय गर्छन् र उहाँले आफूलाई एकदमै रिजर्भ पनि राख्नुहुन्छ। उहाँले पहिलेदेखि पनि त्यसै गरी, जस्तो म चाहिँ स्टेज प्रोग्राम पनि छोडेको छुइनँ, मैले विज्ञापन पनि छोडेको छैन, मैले मेला महोत्सव पनि छोडेको छैन, म सबैतिर छु। तर केदार खालि पछिल्लो समय चलचित्रमै केन्द्रित भएको हो र खुसी लाग्यो, किनभने हामी हिजो सानोतिनो रोल गर्दै आएको मान्छेहरू हौँ, हामी त्यसै गरी प्रस्तुत हुन्थ्यौँ, प्रस्तुत गराइन्थ्यो। तर आज आफ्नै भाइ साथीले यसरी चाहिँ नि महँगो पारिश्रमिक लिएर चलचित्र खेल्नु, अझ पटापटी यसरी चलचित्र गर्नु भनेको त यो त एउटा गौरवको कुरा हो, एकदमै एकदम ठुलो कुरा हो।
डिजर्भिङको बारे। ओके, अब जस्तो दाइ अब दर्शकले त दाँज्न पाउँछन् नि त, सबैभन्दा महँगा अहिलेसम्मको सबभन्दा महँगा अभिनेता पर्नुभयो, किनकि अनमोल केसीको पनि 50 लाख भनेर आउँथ्यो, अनमोल केसीले पनि मैले ट्याक्स तिरेको भनेर हाल्नु भएको थियो स्ट्याटस, 50 लाख लिएँ भनेर उहाँले पनि स्वीकारेको कुरा हो। अरूले 30 लाख 40 लाख लिन्छन् क्या, सबैभन्दा महँगा त्यो पनि कमेडी क्षेत्रको एउटा हिजो भर्खर कुरा गर्दा भन्नुहुन्थ्यो, म त हिजो 2000 रुपियाँ कमाउँदै सबैलाई थाहा सडकमा एउटा नाङ्लोमा पसल थापेर आएको व्यक्ति हुँ, म आफैलाई अचम्म लागिरहेको छ म, किनकि मलाई दिनुहुन्छ उहाँहरूले, मैले मागेँ होइन, दिनुहुन्छ त लिन्छु भन्नुभएको छ होइन त?
त्यही त अब खुलाउनु भयो उहाँहरूले। अब कतिको स्वभाव कस्तो हुँदो रहेछ भने मैले यति लिन्छु भनेर भन्ने कुरा चाहिँ, तर म चाहिँ यसलाई अलिकति चाहिँ मेरो विषयमा है, फेरि मैले अघि भनिहालेँ केदारजीले लेखेकोमा मेरो एकदम नै सबैभन्दा पहिले केदारजीको परिवारपछि खुसी हुने हो भने म खुसी भएको हुँ। तर म चाहिँ त्यसरी अहिले तपाईँले के के ट्याक्स यताउता भन्दा म चाहिँ पारिश्रमिक नखुलाउनु भन्छु। जस्तो मैले अहिले कारसँग कतिमा गरेँ, दुई तिनजनालाई थाहा छ, मैले पहिल्यै भनेको छु कति पैसा कसैलाई नभन्नुहोस् है भन्छु। जस्तो ज्वाइँ साहब पनि त्यही नै हो। त्यस कारणले आफ्नो स्वभाव हुन्छ होइन, अब भोलि के भने जिम्मेवारी बढी हुन्छ नि त, अब अहिले हेर्दा नजरै फरक हुन्छ होइन, त्यस कारणले त्यो पनि एक प्रकारको ऊ हो। तथापि अब केदारलाई त केदारले आफैले भनेको छ, दिनुभयो, केदारमाथि भरोसा गर्नुभयो, विश्वास गर्नुभयो होइन, त्यसको स्वभाव के लाग्यो, एकदम राम्रो कुरा,
प्रड्युसरले दियो, प्रड्युसरले पनि डिजर्भिङ लागेर दियो होइन, यति दिनुपर्छ भन्ने भएर ल्यायो त हो नि,
एकदम एकदम। अनि केदारजीलाई यति दिएर मैले फिल्म खेलाउँदा म सेफ हुन्छु, यो फिल्म चलेर भोलि व्यापार गर्छ भन्ने उहाँलाई लाग्यो, उहाँले लिनुभयो, दिनुभयो होइन, ठिक छ।
सकिहाल्यो होइन। ओके, त्यो भनिरहँदाखेरि जितु नेपालले कति लिए भन्ने प्रश्न चाहिँ मैले गर्नै पर्छ।
हजुर,
60 लाखको आधी लाख लिनु, आधी लिनुभयो?
मैले कहिले पनि पारिश्रमिकलाई मेरो अभिनयलाई मैले कहिले पनि मान्यता राख्दिनँ। पछिल्लो समय पहिले त धेरै दुःख गरियो हो, दुई चार पैसा भइदिए हुन्थ्यो भन्ने भयो। फेरि अहिले म त्यस्तो सम्पन्न भएको होइन। अहिले मैले सबै जीवन बुझ्दै गर्दा धेरै खाने मान्छे झन् रोगी हुँदो रहेछन्, धेरै सुख पाउने मान्छे झन् रोगी हुँदो रहेछन्। त्यसरी जीवनमा थोरै खाने दुःख धेरै गर्नुपर्दो रहेछ। त्यस कारणले मेरो जीवनमा धेरै त्यस्तो अपेक्षै छैन र म पैसालाई महत्त्वपूर्ण मान्दिनँ। कुनै राम्रो सब्जेक्ट लिएर कोही मान्छे आउँछन् भने पैसाले अड्किँदैन, म सबैलाई त्यही भन्छु। त्यसको अर्थ म पैसै नलिने होइन, मेरो आफ्नो पारिश्रमिक छ, म लिन्छु, तर रोल र अभिनयका लागि पनि म अलिकति स्पेस छोड्छु। त्यसैले मैले चाहिँ पारिश्रमिक कसैलाई भन्ने गरेको छैन।
ओके, एनिवे त्यो अब तपाईँले भनिसक्नु भएको छ, स्वभाव हो।
जस चित्त बुझ्दो पाएको छु, चित्त बुझ्दो पाएको छु। र म त्यो पारिश्रमिक त मैले अघि भने, मैले लिएको पैसा मैले छोराको फी तिर्छु अथवा तेल हाल्छु अथवा किस्ता तिर्छु अथवा के गर्छु, घर खर्चलाई दिन्छु, पैसा त सिद्धिन्छ मसँग, तर रहने भनेको मेरो कीर्ति हो। भोलि मेरो छोरा नातिले पछिल्लो समयले हेर्ने भनेको मेरो अभिनय हो। त्यस कारणले मैले अहिले कति लिएँ भन्नुभन्दा नि मैले आज के गर्छु भन्ने सबभन्दा ठुलो कुरो हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, एनिवे तपाईँलाई कारसाङको लागि धेरै धेरै शुभकामना। पुस 26 गतेबाट देशव्यापी रिलिज हुँदैछ होइन। यो लाग्छ नेपाली फिल्म त हप्ता हप्तामा अहिले हिट भएका छन् नि त, बाह्र गाउँदेखि छक्का पन्जादेखि यता पूर्णबहादुर सारङ्गी हुँदै ज्वाइँसाब हुँदै अब पालो कारसाङको।
कारसाङ अब यो पनि हुन्छ, किनभने जसरी अहिले पछिल्लो समय नेपाली दर्शकले वास्तविक नेपाली फिल्म खोज्नु भएको रहेछ भन्ने कुरा प्रमाणित हुँदैछ कि अहिले चाहिँ। किनभने जुन जुन सिनेमा आज रुचाउनु भएको छ, नेपाली माटो, नेपाल सुहाउँदो, नेपालको टिपिकल कथालाई सबैले मन पराउनु भएको छ। अहिले जस नाम लिनुभयो तपाईँले, त्यस्तै गरी यो कारसाङ पछिल्लो समयको एकदमै अर्ग्यानिक सिनेमा बनेको छ र यसले पनि नेपाली दर्शकको मन जित्नेछ जस्तो लाग्छ मलाई।
ओके, ल धेरै धेरै धन्यवाद तपाईँलाई। कमेडी दरबारको एउटा एपिसोड कहिले आउँछ भन्ने कुराका लागि ट्रेलर हेर्नु होला, ओएसआर डिजिटल होइन, प्राइम टेलिभिजनमा आउँछ। कारसाङको टिम आउनुभएको छ। धेरै कुरा नखोलौँ होइन, भित्रको कतिको रोस्ट भयो भन्ने कुराको लागि अलिअलि भनिहाल्नुभयो, त्यो ट्रेलरमा देखिन्छ।
ठिक छ, Thank you, ल धन्यवाद, नमस्ते।
Thank you so much दाइ।